प्राकृतिक रूपमा सुन्दर छ सल्यान जिल्ला। जम्मा 46,556 घरधुरी रहेको सल्यानमा कर्मिक रूपमा शौचालय बनाउने अभियानको सुरुवात भयो। भौगोलिक विकटता र खानेपानीको अभाव जस्ता चरम समस्या भोग्दै आएका बस्तीहरूमा यो अभियान सफल बनाउन कम चुनौतीपूर्ण भने थिएन।
भोलि यहाँ सामुदायिक वनको कुनै पनि उपभोक्ता बन्न पाउनु हुने छैन भनेर उहाँहरूले अप्ठ्यारो त त्यस बेला निकै अप्ठ्यारो मान्नुभयो।
छैयापछि सहयोग नगर्ने भाँडो अब गरेले पनि के अलग्गै भाँडो गराउनु पर्यो, एउटा भाँडो नगराउनु।
विद्यालयमा चर्पी त बने, तर यसको प्रयोगमा समेत केही कठिनाई भने आउँदै गए।
हामीले पनि सोधेनौँ, अब जो बनाउनेवाला हुन्, जो सरहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई भन्नु भएन।
सरकारले दिने सेवा सुविधा वञ्चित गरेका थियौँ र त्यही कारणले गर्दाखेरि हाम्रो बाँसबारी गाउँ विकास समिति खुला दिशामुक्त गाविस घोषणा भयो।
हामीले दलित चर्पी बनाएपछि अरू सुरुवात भयो कि
हाम्रो जमिनमा होइन, पहिले मान्छेको ब्रेनमा, दिमागमा हामी चर्पी बनाउन लगायौँ।
जिल्लामा शारीरिक अशक्तहरूको सङ्ख्या कम छैन, तर पनि यसका लागि उचित व्यवस्था भने हुन सकेको छैन।
हिँड्न नसक्ने, डुल्न नसक्ने, देख्न नसक्ने, सुन्न नसक्ने हैन, त्यस्ता मान्छेहरूलाई चर्पीको पहुँच कसरी बनाउँछ?
मान्छेहरूले सरसफाइ गर्नुपर्छ, खाना खाँदा हात धुनुपर्छ, दिसा पिसाब टोयलेटमा गर्नुपर्छ भन्ने त्यो चेतनाको विकास भएको छ।
जिल्लालाई पूर्ण सरसफाइयुक्त बनाउन चर्पीको प्रयोग, हात धुने बानीको विकास, सुरक्षित पानीको पहुँच तथा प्रयोग, सुरक्षित खाना, घरायसी सरसफाइ तथा वातावरणीय सरसफाइ जस्ता विषयहरूमा केन्द्रित हुनुपर्ने देखिन्छ।